परशुराम नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित रहेको परशुराम धाम छ र परशुराम धाम व्यवस्थापन मकर सङ्क्रान्ति मेला लागिरहेको छ। यसलाई परशुराम क्षेत्र विकास समितिले कसरी व्यवस्थापन गरिरहेको छ यो मकर मेलाको बारेमा जानकारी गराइदिन आग्रह गर्दछु।
सर नमस्ते, म परशुराम क्षेत्र विकास समितिको अध्यक्ष प्रेमबहादुर चन्द। अहिले लगत्तै अब निकट भविष्यमा 29 गतेदेखि त्यहाँ परशुराम धाममा सञ्चालन हुने रामायण, अखण्ड रामायण महायज्ञको लागि हामीले बैठक गर्दै विभिन्न विभागहरू बनाएर आफ्नो कार्य विभाजन गरेका छौँ र यज्ञमा समाहित हुने ब्राह्मण एवं कर्ता र विशेष पाहुनाहरूलाई हामीले 28 गते नै बोलाइसकेका छौँ र उहाँहरूलाई बस्ने खाने व्यवस्था र 29 गते बिहानैदेखि हाम्रो पूजाआजा सुरु हुने गरी कार्यक्रमहरू तय गरिरहेका छौँ। यसका लागि परशुराम नगरपालिकाबाट र क्षेत्र विकास समितिको संयुक्त साझेदारीमा कार्यक्रम भइरहेको छ। 1 गते हामी करिब 11-12 बजेतिर यसको समापन गर्ने उसमा गइरहेका छौँ। अहिले उता बजार व्यवस्थापन, बिजुली व्यवस्थापन, खानेपानीको व्यवस्थापन, विभिन्न शौचालयहरू निर्माण गर्ने कार्यक्रमहरू भइरहेको जानकारी गराउन चाहन्छु।
जस्तै आगामी वर्ष झैँ विभिन्न सुरक्षाको दृष्टिकोणले अलि फितलो हुन्छ र विभिन्न किसिमको स्नान गर्दाखेरि पनि असहजता हुन्छ भनेर तीर्थालुहरूले भन्ने गरेका छन्। यसपालि त्यसको बारेमा त्यस क्षेत्रमा के कस्तो व्यवस्था गरिएको छ?
धन्यवाद। हुन त यसपालि पनि अब महाकालीको धार बढी मात्रामा यता नेपालतिर आएको छ, तापनि हामीहरूले अब रसी किनारतिर रसी लगाउने, साङ्लाहरू लगाउने उसमा गइरहेका छौँ र बजार व्यवस्थापनको लागि पनि हामीले अनुगमन गुणस्तर जाँच गरिदिने खाद्य पदार्थहरूको भनेर पत्राचार गरेर यो नगरपालिकाबाट आधिकारिक टिम गएर त्यहाँका खाने वस्तुहरू, फलफुलहरू पनि जाँच गरिएको छ। अझै गर्नलाई टिम तयार छ र सुरक्षाको लागि पनि मैले इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय र स्थानीय प्रहरी चौकी समेत अथवा र साथै नगरपालिकालाई समेत समयमा पत्राचार गरी सुरक्षाको पनि व्यवस्था मिलाइएको छ।
धन्यवाद। डडेल्धुरा जिल्लाको परशुराम नगरपालिका क्षेत्रमा पर्ने परशुराम धाममा मकर सङ्क्रान्ति मेला लागिरहेको छ। यसको लागि परशुराम नगरपालिकाले के कस्तो भूमिका खेल्ने जमर्को अगाडि बढाएको छ, यसको बारेमा जानकारी गराइदिनु हुन परशुराम नगरपालिका नगर प्रमुख समक्ष आग्रह गर्दछु।
धन्यवाद। हामीले विगत वर्षमा परशुराम धाममा भागवत पुराण लगाएका थियौँ, महायज्ञ लगाएका थियौँ। हाम्रो 7-8 दिनसम्मको कार्यक्रम थियो। भव्य र सभ्य रूपमा त्यो दरबार सम्पन्न गऱ्यौँ। त्यसैलाई निरन्तरता दिनका साथसाथै माघे सङ्क्रान्ति, मकर जो सङ्क्रान्ति छ त्यसको सम्पन्न गर्न र साथै भ्रमण वर्ष 2020लाई सम्पन्न गर्नको लागि हामीले यो क्षेत्रमा यस वर्ष पनि पुस 29 गते र माघ 1 गते रामायण पुराण लगाउने गरेका छौँ। त्यसको आयोजना परशुराम नगरपालिका र क्षेत्र विकास समितिले हामी जिम्मा लगाएका छौँ। त्यसको प्रचार प्रसार गरी पर्यटनलाई, आन्तरिक पर्यटनलाई भित्राउने, बाह्य पर्यटनलाई भित्राउने र जसलाई हामी हाम्रा आस्थाका देवता हुनुहुन्छ उहाँको पनि स्नान गर्ने स्थान जसलाई हामी चाहिँ देउराहरू भन्छौँ, 22 देउराहरूले त्यहाँ स्नान गर्नेछन्। धेरै ठाउँमा यो अहिले अस्ति मात्रै भर्खरै ग्रहण मेला लागेको थियो, त्यो ग्रहणमा पनि ती चाहिँ देउराहरू आएका थिए, स्नान गरेर गएका थिए र यो मकर सङ्क्रान्तिमा पनि पक्कै पनि त्यो क्षेत्रमा सबै क्षेत्रबाट भागेश्वर, घटा लगायतका थुप्रै देउराहरू त्यहाँ आउनेछन्, स्नान गर्नेछन् र सभ्य र भव्य रूपमा हामी ती मेला सम्पन्न गराउनेछौँ। र साथै भ्रमण वर्ष 2020लाई पनि टेवा पुग्ने उद्देश्यले त्यहाँ भएको गतिविधिलाई अगाडि बढाउने र आन्तरिक र बाह्य पर्यटनलाई भित्राउने, प्रचार गर्ने र जुन मित्र राष्ट्र छिमेकी जुन भारतमा पूर्णागिरी मन्दिर छ, पूर्णागिरी आउने प्रशस्त पर्यटन र भारतीय पर्यटकलाई पनि भित्राउने र यसको समृद्धि सम्बन्धन गर्नको लागि हामी अगाडि बढाउने उद्देश्य साथ हामीले यो अगाडि कार्यक्रम बढाएका छौँ। धन्यवाद।
जस्तै यस मकर मेलामा यस क्षेत्र विकास र परशुराम धामले कतिसम्मको पर्यटकहरूलाई भित्र्याउने लक्ष्य राखेको छ?
हामीले परशुराम नगरपालिका र क्षेत्र विकासको आयोजनामा जुन चाहिँ हामीले मेला लगाउँदैछौँ, त्यो मेलामा हामीले 1 लाखभन्दा बढी पर्यटकलाई भित्राउने लक्ष्यका साथ हामीले अगाडि बढाएका छौँ। सुदूरपश्चिम प्रदेश र यस भेगका सम्पूर्ण दाजुभाइहरू, डडेल्धुरावासीहरू, कञ्चनपुरवासीहरू, चाहिँ प्रायः गरेर कैलालीवासीहरू र देशभरिका थुप्रै हिन्दू धर्मावलम्बी साथीहरू त्यहाँ आउँछन्, पर्यटकहरू पनि आउनेछन्। हामीले बढीभन्दा बढी धर्मप्रति आस्था राख्ने माने जुन मान्छे जो भगवान्को एउटा त्यो दसौँ अवतारमध्ये छैटौँ अवतार त्यहाँ हो। भगवान् परशुरामले तपस्या गरेको क्षेत्र, भगवान् परशुरामले त्यहाँ वरदान पाए, चिरञ्जीवको वरदान पाएको क्षेत्र र त्यहाँ स्नान गर्नाले, त्यहाँको चाहिँ दर्शन गर्नाले मान्छेको पुण्य लाभ हुने र आफूले सोचेका कुराहरू पुरा हुने भन्ने जो किंवदन्ती आउँछ, त्यही अनुसारले प्रशस्त पर्यटन आउँछन्। र यो माघे संक्रान्तिमा ठुलो त्यहाँ प्रति वर्ष लाग्ने मेलालाई पनि मध्यनजर गरेर त्यसै मौका छोपेर हामीले भ्रमण वर्ष 2000लाई पनि हामीले अगाडि बढाएर अगाडि हिँडेका छौँ।
यसको लागि नगरपालिकाले कस्तो भूमिका खेलेको छ?
अनि यसको नगरपालिकाबाट हामीले हाम्रो 101 भन्दा बढी समितिहरू बनाएका छौँ। सबै राजनीतिक दलका साथीहरू, यहाँका स्थानीय बुद्धिजीवीहरू, सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, विद्यालय व्यवस्थापन लगायत यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई हामीले समेटेर धर्मप्रति आस्था राख्ने मान्छेहरू, पर्यटनप्रति आस्था राख्ने मान्छेहरूलाई सबैलाई समेटेर सबैको एउटा साझा दायित्व र त्यो क्षेत्रमा बढीभन्दा बढी प्रचार लगेर त्यहाँ जाने बाटाको सुविधाहरू गर्ने, त्यहाँ पसलको सुविधा गर्ने, लाइटहरूको व्यवस्था गर्ने, स्नान गर्ने स्थानहरू गर्ने, चियाको पसलहरूको व्यवस्था गर्ने, प्रसादहरूको व्यवस्था गर्ने, सबै कुराहरूको व्यवस्थापन गरेर हामी त्यसलाई अगाडि बढाएका छौँ। हामीलाई आशा सम्पूर्ण दाजुभाइ दिदीहरूलाई त्यो क्षेत्रमा स्नान गरेर पुण्य लाभ लिनुहुनेछ भन्ने पनि आशा लिएको छौँ। हामीले परशुराम धाम जाउँ, पुण्य कमाउँ, भ्रमण वर्ष 2020लाई सम्पन्न गरौँ भन्ने हामीले नारा पनि राखेका छौँ। त्यही नाराअनुसार हामीले अगाडि बढाएका छौँ। सधैँ हामी परशुराम घुम्न जाउँ भन्ने हाम्रो जो मूल नारा छ, त्यो मूल नारालाई सार्थक पार्नुको लागि पनि हामीले भ्रमण वर्ष 2020का साथै यो परशुराम धामकै एउटा प्रसिद्ध, यो परशुराम धामको मात्र होइन, देशको होइन अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई पहिचान गराएका छौँ र अझै यसको पहिचान गराएर यहाँको आर्थिक गतिविधि बढाउने, आर्थिक समृद्धि गर्ने, समृद्धि बढाउनको लागि पनि हाम्रो ठुलो भूमिका छ, त्यसलाई हामीले बढाएका छौँ।
धन्यवाद सर।
29 गते माघे सङ्क्रान्ति मेला लाग्ने गर्दछ। परशुराम धाममा सधैँ सबै वर्ष झैँ यो वर्ष पनि माघे सङ्क्रान्ति मेला हुने, विभिन्न देवी देवताहरू गङ्गा स्नान गर्नका लागि आउने, यस क्षेत्रका तीर्थालु भक्तजनहरू परशुराम धाममा गई माघ महिनाको सुरुवातको दिन स्नान गर्ने चलन रहिआएको छ र त्यसका लागि परशुराम क्षेत्र विकास समितिले व्यवस्थित हिसाबले प्रत्येक वर्ष झैँ यो वर्ष पनि भ्रमण वर्ष 2020लाई सफल पार्नका निमित्त परशुराम क्षेत्र विकास समिति र परशुराम नगरपालिकाको संयुक्त आयोजनामा हामीले एक दिने अखण्ड रामायण, दुई दिने अखण्ड रामायणको यज्ञको पनि हामी तयारी गरिराखेका छौँ। अन्य देवी देवताका देउराहरूलाई आउनका लागि निमन्त्रणा गरिराखेका छौँ। त्यो मेलालाई भव्य र सभ्य बनाउनका निमित्त परशुराम क्षेत्र विकास समिति तीव्र रूपले तयारी गरिराखेको छ। नयाँ नयाँ योजनाहरूका साथ परशुराम क्षेत्रलाई अगाडि बढाउनका निमित्त र परशुराम भ्रमणमा आउन सबै पर्यटकहरूलाई परशुराम भ्रमणमा भित्र्याउनका निमित्त हामी तयारी गरिराखेका छौँ।
जस्तै तपाईँले यो मकर मेलामा कति सयजना तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा परशुराम मकर मेला हेर्न आउने आकलन गर्नुभएको छ?
हामीले परशुराम मकर मेला स्नान गर्नका लागि कम्तीमा पनि 40,000 सम्पूर्ण त्यहाँ स्नान गर्ने यस क्षेत्रवासीहरू र बाहिरबाट आएका पर्यटकहरू 40,000को हामीले अनुमान गरेका छौँ र यस क्षेत्र बाहेकको हामीले 10,000सम्म पर्यटकहरू आउँछन् भन्ने आशा गरेका छौँ र ती पर्यटकहरूले यो ठाउँलाई व्यापक रूपमा अहिले यो देशभन्दा बाहिर पनि परशुराम धाम विश्वको एकमात्र परशुराम भगवानले तपस्या गरेको ठाउँ डडेल्धुरा जिल्लाको परशुराम नगरपालिका 5 परशुराम धाममा पर्छ भनेर सबै भक्तजनहरूले व्यापक प्रचार प्रसार गरिराखेका छन्। यो क्षेत्रलाई बनाउनका निमित्त हामी सबै यस क्षेत्रवासी एकजुट भएर अगाडि बढिराखेका छौँ। अब परशुराम धाम अगाडि बढ्यो। परशुराम धामले यो क्षेत्र मात्र होइन, यो सुदूरपश्चिम प्रदेशलाई नै आर्थिक रूपमा समृद्ध बनाउन टेवा पुगाउनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
ल, धन्यवाद।
धन्यवाद।